आज चाहिँ हामी जाँदैछौँ कि कायामा ब्लो होल कि के भन्छ, ट्रेन समाउन लाग्छौँ। लास्ट खतरा भइसक्यो। यहाँ टाउन हलबाट ओर्लिएर उसले चाहिँ सपिङ गर्छ होला, त्यसपछि प्लेटफर्म 4बाट कायामाको ट्रेन समातेर जान्छौँ। यहाँसम्म चाहिँ 20 मिनट टाइम छ क्विक सपिङको लागि। अब के के लिने झ्याप झ्याप लिएर गइदिइहाल्नु। साइड यहाँ चाहिँ welcome to the dark side जस्तो कि हेलमा जानु लाग्छ हेर न। गाइज हामी चाहिँ अब यहाँबाट प्लेटफर्म 4 जाँदैछौँ। प्लेटफर्म 4बाट अब हाम्रो 8:10 को छ ट्रेन। हामी अझै चाँडै पुगेको छौँ, just to be on the safe side. अब यहाँबाट हाम्रो कति 2 hours something, 2 hours 37 minute कतिको नन स्टप ट्रेन हुनेछ। त्यसपछि हामी पुग्छौँ कायामा। कायामा जाने ट्रेन अब हामी क्याच गर्दैछौँ प्लेटफर्म 4बाट। ल यो त राम्रै छैन त यार।
वाइट क्यारेट केही हुन पाएन।
यो स्लिपर क्लास ट्रेन हो। यहाँ हेर्नु एकजना प्यासेन्जर यसरी यहाँ सुतिरहनु भएको छ। ट्रेनको चाहिँ टोइलेट छ बिग्रेर सन्जुले हरेक स्टपबाट दौडेर त्यो डब्बै चेन्ज गरेर गएर टोइलेट गरायो। ड्याप्टो भन्ने ठाउँमा चाहिँ 5 मिनट एक्स्ट्रा रोक्ने भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ मैले चाहिँ टोइलेट गर्नु भए भन्नु क्विक। है त गाइस, अहिले हामी चाहिँ कता यो ओलङ्गन पुग्न साइडतिर छौँ। अब कति, अब धेरै छैन, कति स्टपबाट पुग्छ हामी कायामा। मजाले आइरहेको छ करेन्ट। अनि आज हामीले देख्छ होला त्यो के होल भन्नेबाट पानी आएको। गाइस हामी कायामा आइपुग्यौँ। Next stop is Kiama. है त गाइस हामी कायामा स्टेसन आइपुग्यौँ। अब यहाँबाट कति 1 किलोमिटरको वाक हुँदैछ, 15 मिनटको वाक भनेको छ। सन्जुले झन्डै झन्डै बस चढाएर कुन ठाउँमा पुऱ्याइदिने। कायामाको बाटोमा अहिले वाक एन्ड टक गरिरहेको छु। घन्टाघरि चाहिँ कायामाको अस्ट्रेलियन पोस्ट पनि रहेछ नि।
पोस्ट अफिस यो त कस्तो खालको है?
पुरै जमानाको रहेछ, भिन्टेज हेर न।
ए जमाना
पोस्ट कोड होला नि त्यो 2533 नि त। हार्बर रक पुल चाहिँ कहाँ छ त?
अनि
अब हामी पहिला उयसमा जाउँ, ब्लो होल पोइन्ट जाउँ, त्यसपछि पुलमा आएर पौडी खेल्नुपर्छ। गाइस यो चरा चाहिँ लक भयो भने मात्रै देख्छ भन्दै कायामा हामीले पनि देख्यो धन्न। हेलो हेलो मिस सन्जु, आजको गाइड पनि तिमी नै हो कि? ल अहिले चाहिँ हामी ब्लो होल होइन, ब्लो होल त्यो ढुङ्गाबाट यस्तो पानी आउने ठाउँमा जाँदैछौँ। गाइस फिस मार्केट रहेछ यहाँ चाहिँ लोकल। अनि त्यहाँ चाहिँ फिसरम्यानले चाहिँ आफ्नो लोड ल्याइदिरहेको जस्तो छ। नाइस रहेछ नि यहाँ चाहिँ। ल अहिले यहाँ आएर पौडी खेल्नु पर्ला जस्तो। मैले पौडी खेल्नु मिल्छ सन्जु है? अलिक गहिरै रहेछ यहाँ चाहिँ। यहाँ बसेर फोटो खिच्दा दामी आउँछ इन्फिनिटी। त्यहाँ हेर न अझ। गाइस यो चाहिँ बेस्ट लन्च स्पट रहेछ, टक्क लगाएर बसेर होइन, तलको पुल, इन्फिनिटी भ्यू। त गाइस यो चाहिँ कायामाको लाइट हाउस रहेछ। यो चाहिँ दामी छ र यहाँ। ल है त अहिले हामी ब्लो होलतिर जाँदैछौँ। यो चाहिँ लाइट हाउस राइट साइडमा हो नि। यहाँबाट ठ्याक्कै एउटा त्यो हिँडेर जाने वाकवे रहेछ। ओ नाइस, केही देखेन लिन्छ त। ल मजाले यो ब्लो होलबाट पानी आएको चाहिँ देख्न पाएन है हामीले। ओ ल यो nice one. Risk serious injury death नै लेखेको रहेछ नि।
ए यहीँबाट पानी
यहीँबाट जाने रहेछ नि त पानी चाहिँ।
कति राम्रो है।
यहाँ मुनिबाट गएर त्यहाँनिर होलमा गएर अनि निक्लिने रहेछ। त्यो चाहिँ कहिले पानी आउला जस्तो लागेको थियो कि है। यहाँ रहेछ नि त मेन, सब ठाउँबाट त्यो हुन्छ नि के अरे प्रेसर भएर आउने रहेछ यो कुनामा। अनि यहाँबाट पानी छिरेर चाहिँ त्यो दुलोबाट आउने।
पानी कति निलो हेर्नु नि तर है, कति निलो पानी।
है त गाइज, यो चाहिँ हामी ठ्याक्क त्यो लाइट हाउस हुँदै ब्लो होल हुँदै फेरि तल फर्किँदैछु। अब त्यहाँ गएर स्विमिङ गर्नुपर्छ। यो चाहिँ नाइस छ है, blue water, nice and sunny day. सन्जुलाई मैले त्यो बेस्ट स्पटमा गएर बस्न लागेको छु, त्यहाँ बसेर फोटो खिच्दा चाहिँ लास्टै दामी आउँछ। भ्यू हेर्नु न ल, अमेजिङ छ। यहाँबाट हामी फाल्छु,
सुरुमा त फ्यामिलियर हुनु त्यसपछि
भएको छैन होला। लास्ट चिसो रहेछ यार, छ है पानी चाहिँ लास्टै चिसो र लास्टै नुनिलो रहेछ, आँखै बबाल पोल्यो कि। अनि त्यो सनस्क्रिन प्लस यो सल्ट वाटर भएर लास्टै आँखा पोल्यो। त्यो गर्मीको दिनमा लास्ट चिसो छ पानी चाहिँ, जस्ट अपोजिट हुने रहेछ क्या। लास्टै सल्टी छ, फिसी र सल्टी। धन्नै क्रोकोडाइलको डर चाहिँ हुँदैन। ल सही छ यो भ्यू चाहिँ, पछाडि पुरै छालाइरहेछ है। लास्ट दामी छ भ्यू चाहिँ, ल कान्ट कम्प्लेन। खै डर लाग्दैछ है यहाँबाट उता, यहाँ चाहिँ जस्ट सेक्योर छ होइन, त्यहाँदेखि उता त करेन्ट चाहिँ एकदम डर लाग्दो छ, त्यसले सट्टै जान्छ मान्छेलाई। पानी पनि क्रिस्टल क्लियर छ, blue and crystal clear. Oh nice छाला। गाइज अहिले चाहिँ म फोटो खिच्छु भनेर यता एजमा आएको छु। ल अब कायामाबाट फर्केर आज हामी एसफिल्डमा लाफिङ खान जान्छौँ अनि होपफुली प्लान सक्सेसफुल भयो भने आज हामी सर्कुलर की पनि घुम्न जान्छौँ बेलुकातिर। आज हामी यहाँ लाफिङ खान आएको छौँ। गाइज लाफिङको $13 रहेछ। Let's see यो वर्थ it हुन्छ कि हुँदैन भनेर। कस्तो मिठो छ, बौद्ध जस्तो फ्लेभर आएको छ। है त गाइज हामी दा भट्टी भन्ने यहाँ एसपिलमा भएको नेप्लिज रेस्टुरेन्टमा आएको छौँ। कति 3 वर्षपछि होला है हामी यहाँ सन्जु। धेरै मेमोरी छ यो ठाउँ र यो रेस्टुरेन्टको। Let's see खानेकुरा कस्तो हुन्छ, हिजोको जस्तो डेट चाहिँ नहोस्। गाइज मेन्यु हेरौँ, हिजोको सम्बन्ध जस्तो सम्बन्ध विच्छेद हुने गरी खानेकुरा र मेन्यु चाहिँ नहोस्। तर ठिकै होला है, मोमोको प्राइस पनि त्यहाँ महँगो थियो हिजो। ल हिजोको भन्दा चाहिँ धेरै नै अपिलिङ चाहिँ खानेकुरा।
प्यासनको खाने।
हिजोको हेरेर यसलाई कति रेट गर्नुहुन्छ सन्जु?
10 out of 10.
हिजोको त माइनसमा थियो होला यार रेटिङ पनि। म चाहिँ माइनसमा दिन्थेँ त्यो आलु भुजिया। है त गाइज यहाँको टाउन हलको उलिजको माथिको लाइटिङ चाहिँ दामी रहेछ, ठ्याक्क रेन्डियर हिँडेको जस्तो देखिने रहेछ। लाइटिङ हेर्नु ल दामी नाइस है। जान्छ। ल है त अहिले हामी ट्रामभित्र छौँ। मेलबोर्नमा त्यस्तो ट्रामहरू टन्नै छ है। हामी दुईजना यस्तो डिसेबलको सिटमा सिट नपाएर नाइटको भ्यू चाहिँ लास्ट दामी रहेछ है। अहिले चाहिँ हामी यो ओपरा हाउस जाने बाटोमा हिँड्दैछौँ। ओ सन्जु, यो हार्बर ब्रिज, ए हार्बर ब्रिज रे ओपरा हाउस, ओपरा हाउसको छेउमा चाहिँ अब यसरी गाइज अहिले चाहिँ हामी ओपरा हाउसको भर्याङको छेउमा छौँ। यहाँबाट चाहिँ सिटीको भ्यू नि दामी आउनु रहेछ, यस्तो दामी देखेँ सिटी हेर न।
अनि त्यसको साइडमा हार्बर ब्रिज। गाइज, आज चाहिँ हामी लङ डे नै भयो भनौँ न। बिहान उठेर हामी 6 बजी उठ्ने प्लान थियो, 7 बजी उठेर कायामा गयो। कायामा कति 3 घन्टा थियो लगभग ट्रेन, आउनु जान 6 घन्टा ल प्लस त्यहाँ। गाइज, आजको लङ डे चाहिँ हामी ऱ्यापअप गर्छौँ। Day has come. आज चाहिँ हाम्रो फाइनल डे हो सिडनीमा। आज हाम्रो 8:30को फ्लाइटबाट हामी डार्विन फर्किँदैछौँ। मेरो लागि चाहिँ सिडनीको होलिडे पुग्यो जस्तो लाग्यो। यहाँको खाना टेस्ट गर्नु मन थियो, त्यो पनि डार्विनभन्दा वर्स थियो होइन। ठिकै छ, गुड एक्सपिरियन्स। ब्याग स्याग प्याक भइसक्यो। अब 10 ओ क्लकमा हामी चेकआउट गरेर हामी जान्छौँ। स्टेसन चाहिँ दामी बनाएछ अहिले चाहिँ खुल्ला। पहिला त 19 फाउन्टेनको जस्तो भिन्टेज त्यो हुन्छ नि, उयसमा छिरे जस्तो लाग्थ्यो सन्जु मलाई। ब्याक टु फ्युचर होइन क्या, ब्याक टु पास्ट। 23। त्यो दुई तिनजना पाँचजना मान्छे त्यसरी चारजना मान्छे नै हिँड्न सक्दैन।
कसरी यस्तो ठुलो बनायो?
अहिले त लिफ्टहरू पनि राखेको छ, लिफ्ट पनि एन्डमा अनि सुरुमा मात्रै। ल अब हामी यहाँबाट ग्रिन स्क्वायर जान्छौँ चस्माको खोजीमा। अहिलेसम्म हामी ग्रिन स्क्वायर स्टेसनमा छौँ। सन्जुले टिकटकमा हेरेर यहाँनिर हाई ब्रान्डको चस्माहरू सेलमा आएको छ भनेर चाहिँ हेरौँ हामीले पाउँछ कि पाउँदैन त्यो आइटम। हामीले 370को बस समातेर यहीँ हो जस्तो छ, यहाँ आएको छौँ।
यही पो हो कि क्या?
अनफोर्चुनेटली हामीले चाहिँ चस्मा किन्न सकेनौँ किनभने लाइन यति लामो थियो, प्लस उनीहरूले चाहिँ 5 बजीभन्दा अगाडि नै स्टोर बन्द गर्यो because of low stock. तर बाहिरबाट हेर्दा त मजाले सामान देखिरहेको थियो। Train bus back to back समाति समाति हामी अहिले डोमेस्टिक एयरपोर्ट आइपुगेका छौँ। तर हामी आज धेरै नै चाँडो आएको छौँ, लगभग हामीसँग 2 आवर्स जति टाइम छ। अब चेक इन गरेर माथि के छ कसो छ अब ड्युटी फ्रीको सपहरू हेर्नु पर्नेछ। अब हामी भित्र बाहिरै छिर्न मिल्दैन क्या, अब चाहिँ रिल्याक्ससँग बसिन्छ।
बस्छु न।
हामीले चाहिँ हाम्रो सिट चेन्ज भएर झन् राम्रो पायो। हाम्रो छेउमा कोही छैन। अब सन्जय यहाँ ओछ्यान बनाएर सुत्छ। आजको स्लिपर क्लास सेफली ल्यान्ड, हामी सेफली डार्विनमा ल्यान्ड भयो। यहाँको टेम्परेचर चाहिँ पुरै ओभनमा छिरेको जस्तै छ। त्यो भित्र एसीमा लास्ट जाडो भएर है सन्जु, ज्याकेटहरू लगाएर बसिरहेको थियो, बाहिर आउँदा पुरै झम्किरहेको छ। This was for today. Signing out, PSC Vlog.